किनभने परमेश्वरको वचन चाहिँ पहिलो आशिष हो। आमेन। है, परमेश्वरको वचन चाहिँ तपाईँ र मैले पढ्दैनौँ भने कसैले तपाईँको र मेरो टाउकोमा हात राख्दैमा तपाईँ एकदमै शक्तिशाली बन्नुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दिनँ। किनभने वचनमा त्यो ठुलो शक्ति छ। हालेलुया। है, त्यो वचन चाहिँ तपाईँ र मलाई खारेर निखारेर तपाईँ र मलाई आउने शक्ति चाहिँ परमेश्वरको दासहरूबाट तपाईँले आशिष लिनुभयो भने पनि आउँछ, तर तपाईँको र मेरो जीवनमा वचनै छैन भने चाहिँ त्यो सम्भव नहुन सक्छ। जब दाउदको जीवनमा तपाईँ र मैले हेऱ्यौँ भने दाउदको जीवनमा वचन थियो। आमेन। दाउद एउटा भेडा गोठालो, एउटा गरिब भए तापनि परमेश्वरको दिनरात मनन गर्ने व्यक्ति थियो। अनि दाउदलाई परमेश्वरले शक्ति दिनुभयो, अभिषेक दिनुभयो र शक्तिशाली बनाउनु भयो। हालेलुया। है, त्यस्तै तपाईँको र मेरो जीवनमा उहाँहरू प्रमाण चाहन्छन् र आज्ञाकारिता चाहँदैनन्। अब तपाईँ र म जो कोही पनि हामी परिणाम पहिले चाहन्छौँ, तर हामी आज्ञाकारिता हुन चाहँदैनौँ भने त्यो पनि अभिषेक हुँदैन। है, परमेश्वरको राज्यको बाटो यही हो, वचन सुन्ने, वचन मनन गर्ने र वचन पालन गर्ने। हालेलुया। परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ तपाईँ र म के गर्नुपर्छ? परमेश्वरको वचन सुन्नुपर्छ, वचन मनन गर्नुपर्छ र वचन पालन गर्नुपर्छ। अब यहाँ भजन सङ्ग्रहले भन्छ, जो मानिस दिनरात परमप्रभुको व्यवस्था मनन गर्छ ऊ पानीको किनारमा रोपिएको बोट जस्तै हो। आमेन। है, जो खोलाको किनारमा रोपिएको बोट जस्तै हो भनेर कुरा गरिएको छ। अनि अर्थात् त्यो मानिस मौसमी होइन, स्थिर हुन्छ, खुबै सुक्खा आया होइन, हरियो रहन्छ, किनकि कठिन समयमा पनि फल दिन्छ। अनि जसले ऋतु ऋतुमा फल दिन्छ त्यो मानिस चाहिँ धन्य हो भनेर परमप्रभुले भन्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 1 अध्यायमा तपाईँले त्यो पाउनुहुन्छ। अनि अब आज्ञाकारिताको कुरा गरेको छ यहाँनिर 4 नम्बरमा। म थोरै अब भन्छु, आज्ञाकारिता बिना प्रतिज्ञा प्राप्त हुँदैन। अब यहोशू भन्ने व्यक्ति चाहिँ मोशाको सहायक व्यक्ति थिए र उनी आज्ञाकारी व्यक्ति थिए। आमेन। तपाईँ र म पनि सेवकाई गर्दै गर्दाखेरि अथवा हाम्रो जीवनमा, हाम्रो परिवारमा रहँदै गर्दाखेरि हामी आज्ञाकारी व्यक्ति भयो भने त्यहाँनिर परमेश्वरको आशिष आउँछ। आमेन। है, परमेश्वरको आशिष भनेको चाहिँ आज्ञाकारितामा पनि छ। त्यो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हो। है, मानवीय शक्तिले तपाईँ र म आशिष प्राप्त गर्न सक्दैनौँ। है, यहाँनिर एउटा कुरा गरिएको छ, यहोशूको पुस्तकमा तपाईँ र मैले यरीहोको पर्खाल ढलेको कुरा हामी देख्छौँ। है, तर त्यहाँनिर कसरी ढल्यो त्यो पर्खाल? मानवीय शक्तिले त होइन। है, त्यहाँनिर तलवार अथवा चमकले त होइन, तर रणनीति र बुद्धिले पनि होइन। त्यहाँनिर कसरी ढल्यो त पर्खाल भन्दाखेरि परमेश्वरको आज्ञा पालन। आमेन। परमेश्वरको आज्ञा पालनले ढलेको छ पर्खाल। अनि तब परमेश्वरले भने तिनीहरू हिँडे, जब परमेश्वरले तिनीहरूले जुलुस गरे र परिणाम चाहिँ पर्खाल ढल्यो भनेर हामी पाउँदछौँ। है, अनि जब मानिसहरूले चाहिँ जुलुस गरेका छन्, अनि जुलुस भन्नाले अब मानिसहरूको है उपस्थितिमा परमेश्वरको उपस्थितिले चाहिँ पर्खाल ढलेको छ त्यहाँनिर। अनि यहाँ यसले यो सिकाउँछ कि प्रश्न यो होइन कि कति बलियो छु म, है, प्रश्न यो होइन कि कति आज्ञाकारी छु म भन्ने कुरा चाहिँ हो। आमेन। तपाईँ र म कतिको आज्ञाकारी छौँ? परमेश्वरको शक्ति पाउनको निम्ति हामी कतिको आज्ञाकारी छौँ? हालेलुया। है, हामी डरको जीवन जिउँदैछौँ कि आज्ञाकारिताको जीवन जिउँदैछौँ? है, हामी वचन मनन गर्ने जीवन जिउँदैछौँ कि परमेश्वरमा भरोसा राखेर आशावादी जीवन जिउँदैछौँ? हालेलुया। अनि हितोपदेशको पुस्तकले भन्छ, आफ्नै समझमा भर नपर, तर सबै बाटोमा उहाँलाई सम्झी अनि उहाँले नम्र बाटोहरूलाई सिधा पार्नुहुनेछ। हालेलुया। किनभने आफ्नै समझ शक्तिमा भर नपर भनेर हितोपदेशको पुस्तकमा मजाले बुद्धिको कुरा परमेश्वरले भन्नुभएको छ। आमेन। अनि यही नै येशूको लागि पनि जीवनको सत्य कुरा थियो। है, जीवनको लागि, येशूको लागि जीवनमा गहिरो सत्य चाहिँ यही थियो। अनि येशू जसले एउटा सहायक लिडरसिप अपनाउँदै गर्दाखेरि आफ्नै समझमा होइन तर परमेश्वरको निर्देशनमा चल्नु पर्यो भनेर चाहिँ परमेश्वरसँग बुद्धि अपनाइरहेको थियो। हालेलुया, आमेन। हाम्रो जीवनहरूमा पनि यी कुराहरू आउँछ। तपाईँ र मैले येशूको वचनलाई हामीले हेर्छौँ भने हामीलाई हरेक कुरामा, हरेक परिस्थितिमा त्रासित नभइकन परमेश्वरमा भरोसा राख्ने कुरा र ढाडस दिनुभएको छ। आमेन। अनि आज कसको सेवा गर्ने हो है? यहाँ केवल भावनात्मक वाक्य होइन, यो कसको सेवा गर्दैछौँ हामी, परमेश्वरको कि मानिस? आमेन। आज तपाईँ र मैले जिउँदै गर्दाखेरि परमप्रभुको सेवा गर्ने हामी सेवकहरू हो भने मैले अघि सुरुमै तपाईँलाई भनिसकेको छु, हामीले के गर्नुपर्छ? डर निराश नभइकन परमेश्वरको उपस्थितिमा आउनुपर्छ। आमेन। अनि म यहाँ खडा हुन्छु प्रभु, तपाईँले मलाई सम्हाल्नुहोस् भन्ने वचनलाई तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। हालेलुया। जब हामीले यसरी मनन गर्छौँ, प्रार्थनाको वचनहरू हामीले हृदयमा राख्छौँ भने हामीलाई कुनै कुराको पनि डर हुँदैन। आमेन। हामी सानो झुन्डामा प्रार्थना गर्न पनि डरायौँ भने भोलि हामीलाई कुनै ठाउँमा जाँदाखेरि यो त न्यू भिजन मण्डलीबाट आउनु भएको व्यक्ति प्रार्थना गरिदिनुहोस् भनौँ भने त्यहाँनिर झन् कति शरम र लाज हुन्छ, होइन? अनि तपाईँ र मैले सिक्ने समय यही हो। आमेन। अनि म तपाईँहरूलाई किन सानो सानो कुराहरूबाट सिक्नुहोस् भन्न चाहन्छु भने तपाईँको र मेरो जीवनमा परमेश्वरको वचनको प्रतिज्ञा के छ भने तपाईँ र मलाई कहिले पनि परमेश्वरले शरम र लाजमा पार्नुहुन्न। आमेन। तर तपाईँ र मैले वचन मनन गर्नु पर्यो नि त, अब लाजमा नपर्नको लागि त, होइन? शर्ममा नपर्नको लागि त के गर्नु पर्यो? परमेश्वरको वचन मनन गर्नु पर्यो, अनि परमेश्वरमा जिउनु पर्यो, प्रार्थना गर्न सिक्नु पर्यो, होइन? लिड गर्न सिक्नु पर्यो। तब पो तपाईँलाई परमेश्वरले शर्ममा लाजमा पार्नुहुन्न। आमेन। हाम्रो नानीहरूले पनि यो कुरा सिक्नुपर्छ। सानैदेखि हामीले लिड गर्न, प्रार्थना गर्न, वचन पढ्न सिकाउनुपर्छ है। हामी यहाँनिर वचन सुनिरहेछौँ, यहाँ नानीहरू आफ्नै धुनमा छ। मैले सोधेँ भने यहाँनिर कसैलाई के को वचन बोले आज थाहा छ? थाहा छ है? हाम्रो नानीहरूले पनि सुन्नुपर्छ र सिक्नुपर्छ, किनभने परमेश्वरको वचन चाहिँ जीवनको शक्ति हो। हालेलुया। परमेश्वरको वचन चाहिँ तपाईँको र मेरो बाटो हो। तपाईँ र म अँध्यारोमा हिँड्दैछौँ भने पनि ज्योति बनाउने चाहिँ परमेश्वरको वचन हो। आमेन। है, हामीलाई उज्यालो दिने, हामीलाई अन्धकारबाट है पन्छाइकन ज्योति र शक्ति उपलब्ध गर्ने चाहिँ परमेश्वरको वचन हो। आमेन। नानीहरू ज्ञानी हुन जरुरी छ। अब धेरै सानो नानीहरूलाई त हामीले अब कन्ट्रोल गर्न सक्दैनौँ, तर कन्ट्रोल हुन सक्ने नानीहरू चाहिँ परमेश्वरको वचनमा है, परमेश्वरको वचनमा रखाउनुपर्छ। हेलो, वचन सुन्नुपर्छ भनेर म सिकाइरहेको छु है। त्यसै कारणले गर्दाखेरि जसले ब्याप्टिजम गरेको छ प्रार्थना गर्न सिक्नुहोस्, लिड गर्न सिक्नुहोस्, अनि वचन पढ्न सिक्नुहोस्। तपाईँलाई कुनै दिन वर्सिपको भार आउन सक्छ, लिडको भार आउन सक्छ, होइन? तपाईँ बढ्दै बढ्दै जानुपर्छ। हामी अब जो ब्याप्टिजम गरेको छैन उनीहरूलाई तयारीको अवस्थामा हामीले बनाउँदै जानुपर्छ है, उनीहरूलाई हामीले सिकाउँदै जानुपर्छ, किनभने परमेश्वरको जीवित वचनले चाहिँ हाम्रो बाटो तयार गर्दै लान्छ। आमेन। तपाईँ र म भोलि कुनै ठाउँमा है ठुलो तपाईँको योजना तपाईँको होला आफ्नो योजना, तर तपाईँ र मैले परमेश्वरको बाटोमा भएर हिँडेका छैनौँ भने त्यो योजना सफल हुँदैन। तपाईँसँग जति नै धन सम्पत्ति भए तापनि परमेश्वरलाई प्राथमिकता तपाईँले र मैले दिनौँ भने त्यो अपर्च्युनिटीहरू गुम्न सक्छ है। परमेश्वर चाहिँ प्राथमिकता तपाईँ र मैले जब बनाउँछौँ हामी सबैलाई आशिष मिल्छ। आमेन। अनि आशिष चाहिँ यो है, तपाईँ र मैले टाउकोमा हात थापेर कसैले मेरो टाउको छोइदियोस् अनि म चङ्गाइ हुन्छु, कसैले मलाई हातले है टाउकोमा राखिदियोस् म